नमस्ते, लेट नाइट अपडेट लिएर फेसबुक लाइभमा उपस्थित भएको छु। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यतिखेर एउटा खुसीको खबर भनौँ दर्शकहरूलाई साट्न चाहन्छु। हामीले केही समय अगाडि दर्शकहरूलाई भनेका थियौँ, हाम्रा धेरै दर्शकहरूले हामीलाई गर्नुभएको विश्वासलाई हामीले मूर्त रूप दिनु छ भनेर, जस अन्तर्गत सप्तरीको तिलाठी कोइलारीमा मुसहर बस्तीमा जुन बाढीले प्रभाव पारेको थियो ती घरहरू निर्माण गर्ने प्रतिबद्धता हामीले हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई व्यक्त गरिसकेका थियौँ। कार्यव्यस्तताले हामीले सोचेभन्दा धेरै ढिला भएको छ यो, तर हामी भोलि यो बस्तीको उद्घाटन गर्न गइरहेका छौँ, शिलान्यास गर्न गइरहेका छौँ र भोलिबाट हामीले निर्माण गर्ने प्रतिबद्धता व्यक्त गरेको यो बस्ती निर्माण हुन गइरहेको छ। त्यसैको सिलसिलामा अहिले हामी बाटोमा छौँ र जाँदा जाँदै यहाँलाई जानकारी पनि दिन चाहन्छु दर्शक महानुभावहरू, हामीले एउटा विद्यालय पर्सामा एउटा विद्यालयको पनि त्यसबारेमा पनि हामीले केही जिम्मेवारीहरू वहन गरेका थियौँ र त्यो विद्यालयलाई त्यसको जीर्णोद्धार गर्ने, त्यहाँका विद्यार्थीहरूको स्तरोन्नति गर्ने, त्यहाँको पाठ्यक्रमहरूलाई मा हाम्रो साथ सहयोग रहने प्रतिबद्धता दर्शकहरूलाई व्यक्त गरेका थियौँ, जस अन्तर्गत हामीले आज त्यो काम पनि सम्पन्न गरिसकेका छौँ। र दर्शकहरूलाई यो खुसीको खबर यतिखेर हामी बाँड्न चाहन्छौँ। नेपाली समयअनुसार त अहिले 9 बजेर करिब 20 मिनट गएको छ रातिको। संसारको विभिन्न कुनामा विभिन्न टाइम जोनमा बसेर तपाईँहरू हेरिरहनु भएको छ र हामीलाई थाहा छ जुन सद्भाव तपाईँले संसारका कुना कुनामा बसेर बताइरहनु भएको छ, I am with you, I am with you, म तपाईँसँग छु, म तपाईँहरूसँग छु भनेर जुन आवाज तपाईँले हृदयभित्रबाट बोलिरहनु भएको छ, त्यो आवाजले हामीलाई प्रेरणा दिइरहेको छ र त्यो प्रेरणाले सत्कर्म गर्नको लागि हामीलाई सधैँ प्रेरित गरिरहनेछ। आलोचना भनेको त हुनै पर्दछ। यदि आलोचना नै भएन भने त मानिस अगाडि बढ्नै सक्दैन, आलोचना भएन भने त मानिस मातिन्छ। त्यसकारणले कतिपय दर्शकहरूले हामीलाई आलोचना गर्ने कतिपय हाम्रा साथीभाइहरूलाई अलिकति गालीगलोज गरे जस्तो महसुस गरेको छु। म अनुरोध गर्न चाहन्छु, जरुरी नै छैन। आलोचना भएन भने समाज सन्तुलित हुँदैन। हामीले गरेका हरेक क्रियाकलापहरू असल हुन्, हामीलाई 100% सबै दर्शकहरूको साथ सहयोग मिल्छ भन्ने अपेक्षा हामी गर्दैनौँ। जति साथ सहयोग मिलेको छ त्यसमा हामी गर्व गर्दछौँ र त्यही साथ सहयोग र त्यस्तै सहयोगको प्रेरणाले हामी असल काम गर्ने एउटा प्रतिबद्धता लिएर अगाडि बढी नै सकेका छौँ। जीवनको मोडमा काम गर्दै जाँदा, कार्यक्रमहरू बनाउँदै जाँदा काहीँ गलत होलान्, काहीँ सही होलान्, तर हृदयभित्रबाट निस्केको एउटा आवाज छ जसले हामीलाई चिच्याइ चिच्याइ भनिरहेको छ कि सदैव आफू बसेको समाजलाई उत्कृष्ट बनाउनको निमित्त काम गर्नुपर्दछ। हामी त्यही प्रयासमा लागि परेका छौँ। यो प्रयासमा हाम्रो आदर्श झल्किन सक्दो हो। यो प्रयास गर्दै जाँदाखेरि हाम्रा ठाउँहरू, हामीले गरेको कामहरूमा कसैले काहीँ कतै शङ्का गर्न सक्नुहुन्छ, कहीँ कसैले कसैलाई दुविधा लाग्न सक्छ, कहीँ कसैलाई प्रश्न हुन सक्छ, स्वाभाविक हुन्। आलोचना नै भएन भने त त्यसको मजा पनि आउँदैन। तर हामी यही प्रतिबद्धता दर्शकहरूलाई फेरि पनि दोहोऱ्याउन तेह्राउन चाहन्छौँ कि हाम्रा कामहरूले हाम्रो जवाफ दिउन्। ओठले जवाफ दिनुपर्ने वातावरण नआओस्, तर कहिलेकाहीँ दिनु पर्दो रहेछ। तर हामी यही चाहन्छौँ ओठहरूले जवाफ नदिउन्, कर्मले जवाफ दियोस्, हातहरूले जवाफ दिउन् र यिनै जवाफहरू, यिनै आलोचनाहरूलाई चिर्नको निमित्त हामी सत्कर्म गरि नै रहनेछौँ। त्यो कसैको डरले अथवा कसैको बलले अथवा कसैको करले होइन, अन्तर मनबाट आएको यो भावनाले हो। यो फेरि एकपटक यहाँ दोहोऱ्याउन तेह्राउन चाहन्छु, भोलि हामीले सप्तरीको तिलाठी कोइलारीमा बन्न लागेको बस्तीको उद्घाटन गर्न गइरहेका छौँ। त्यसको सिलसिलामा र अन्य कामहरूको सिलसिलामा हामी यहाँ आएका छौँ र सम्भवतः भोलि न्युज 24 टेलिभिजनमा हामी लगभग नेपालको बिहानको 11-12 बजेतिर करिबको समयमा यो कार्यलाई सम्पन्न गर्नेछौँ। हाम्रो टेलिभिजनबाट यसलाई प्रत्यक्ष रूपमा प्रसारण गर्ने कोसिस गर्नेछौँ र म आफ्नो फेसबुक लाइभमा पनि त्यसलाई प्रत्यक्ष रूपमा प्रसारण गर्ने कोसिस गर्नेछु। म वचन दिन सक्दिनँ, तर कोसिस गर्नेछु। त्यहाँको इन्टरनेटको यो सुविधा कस्तो छ त्यसमा डिपेन्ड गर्नेछ, कोसिस गर्नेछु। र आज यो समयमा दर्शकहरूलाई यही खुसी बाँड्नको लागि यहाँ उपस्थित भएको छु। दिनभरि के कस्ता कुराहरू आए, के कस्ता विषयहरूमा छलफल भए, के के टीका टिप्पणीहरू भए त्यो हेर्न भ्याएको छैन। तर जे जस्ता टीका टिप्पणीहरू भए तापनि, जे जस्ता न्युजहरू आए तापनि यही कुरा फेरि दोहोऱ्याएर भन्न चाहन्छु, हामी हाम्रो दर्शकहरूलाई गरेको बाचा पुरा गर्नको निमित्त भोलि तिलाठीमा, सप्तरीको तिलाठीमा मुसहरको बस्तीमा जुन बाढीले प्रभाव पारेको थियो त्यहाँ भएको बस्तीको घरहरू बनाउने क्रमलाई द्रुत रूपमा अगाडि बढाउनको निमित्त भोलि उद्घाटन गर्न गइरहेका छौँ, भोलि शिलान्यास गर्न गइरहेका छौँ र त्यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्ने कोसिस पनि गर्नेछौँ। हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई यो खुसी साट्नु नै थियो हामीलाई, किनभने हामीलाई एक ठाउँबाट होइन, दुई ठाउँबाट होइन, एकजनाले होइन, दुईजनाले होइन, लाखौँ लाख दर्शकहरूले अत्यन्त स्नेहका साथ हेरिरहनु भएको छ। यो हाम्रो कर्तव्य र जिम्मेवारी हो। तपाईँहरूको मायाले हामीलाई अझ बढी जिम्मेवार बनाएको छ। धेरै धेरै धन्यवाद होल युनिटको तर्फबाट, सम्पूर्ण मेरा प्रड्युसर, मेरा जति पनि TV journalist, whole news 24 television टिमको तर्फबाट यहाँहरू सबैलाई म हृदयबाट सलाम गर्न चाहन्छु। विश्वास गर्नुभएकोमा, साथ दिनुभएकोमा, माया गर्नुभएकोमा, हौसला दिनुभएकोमा अनि I am with you, म तपाईँसँगै छु है भन्नुभएकोमा it means a lot. यो धेरै ठुलो अर्थ राख्ने कुरा हो। त्यसलाई मैले एउटा कार्यक्रम सञ्चालकको रूपमा हृदयभित्र राखेको छु र त्यसलाई मार्गदर्शन मानेर सत्कर्म गर्नेछु। यो वचनबद्धता फेरि पनि प्रकट गर्दछु र यो फेसबुक लाइभलाई यहीँ अन्त्य गर्न चाहन्छु। हामीलाई फलो गर्ने कोसिस गर्नुहोला। भोलि सप्तरीको तिलाठी कोइलाडीमा भएको मुसहर बस्तीको बस्तीहरू बनाउने क्रमको सुरुवात हामी गर्न गइरहेका छौँ। Please stay tuned. Thank you so much. धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई माया, साथ, सौहार्दता, हौसला र प्रेरणाको लागि। अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।
नमस्ते, म गायिका सहिमा श्रेष्ठ। सन्ध्या टिभीलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.